सोल्टिनी हुनुहुन्छ भने भन्नु, म सिङ्गलको पनि ऊ हुन्छ, कल्याण हुन्छ।
फिक्स हो त्यो त।
अब होइन, यो चाहिँ जिस्केको, फिक्स भनेको चाहिँ जिस्केको, फिक्स हुँदै होइन। कस्तो हाँसेको जस्तो मान्छे हाँसेको देखिरहेको छ हौ योमा। ओइ मान्छे हाँसेको देखियो यार जुन के हो? आज चाहिँ मसँग यो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ भोइस कतिको राम्रो छ I don't know, मैले धेरै समय अगाडि लिएको थिएँ तर यसको धेरै बिग्रियो पनि भनौँ न। एउटा साथी चाहिँ जोडी यो चाहिँ सिङ्गल भएको छ अहिले, अनि म यो भिड्छु भनौँ न, यहाँनिर यहाँ सिउरिन्छु। भन्दाखेरि हामीलाई सानोमा हाम्रो गुरुहरूले, शिक्षकहरूले, हाम्रो बुवा आमाहरूले त पछि ठुलो भएर के बन्छस् भन्दाखेरि हामीलाई थाहा थिएन त्यतिखेर के बन्ने के बन्ने, तर हामी त्यतिखेर के भन्थ्यौँ थाहा छ? हामी डक्टर बन्ने, पाइलट बन्ने, इन्जिनियर बन्ने, त्यो खालको हुन्थ्यो। तर अहिलेको भाइ बहिनीहरू के भन्छन् थाहा छ? तपाईँले सोध्नु पनि भएको छैन होला। अहिलेको भाइ बहिनीहरूले के भन्छ? म नेपालमा बस्न सक्दिनँ, म अमेरिका अस्ट्रेलिया जाने हो। कुनै पनि देशको बाल बालिकालाई यस्तो खालको मानसिकता दिएको छ भने त्यो देशको विकास कस्तो होला प्रधानमन्त्रीज्यू? मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, शुभ दिन, शुभ बिहानी, शुभ कार्य। हिजो चाहिँ ओडातिर आइएको थिएन, ओडा अहिले उठेर आएको, यति छिटो उठिएछ कि घरबेटीले ढोकै खोलेको छैन। एक राउन्ड चाहिँ चक्कर हालेर अनि घर जाने हो, निन्द्राले छोडेको छैन। हैट गाह्रो छ है। ल सबैको ठिक हुनुपर्छ, अरू एक भरेतिर भनौँला नि त के हुन्छ, डेली अपडेट त दिउँला नि त, के भयो त होइन। नेपाली दाजुभाइ तथा दिदीबहिनी अलिक घोर्ले भएको चोर। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ कस्तो हुनुहुन्छ भन्दाखेरि राम्रै सुनिन्छ। ल ठिक छ, अहिले पुग्यो, यति नै हो।
2000 years later.
जुन हेर्छु तिमीलाई देख्छु भन्थ्यो, हो रहेछ, देखेँ मैले पनि जुनमा ट्याक्कै दाग। हेर न भाइ कस्तो हाँसेको जस्तो मान्छे हाँसेको देखिरहेको छ हौ योमा। ओइ मान्छे हाँसेको देखियो यार जुन, के हो? यार भेटौँला, कहाँ टाइम हुन्छ, अनि त्यसपछि त्यो ठाउँहरू जाउँला, क्याम्प हानौँला होइन, चिल बियर हानौँला, के भयो? उयो अति भएन, बियर खानु नराम्रो होइन है।
अनि बुहारी चाहिँ नभेट्ने?
बुहारी भेटाउनुहुन्छ भने भेटौँला, के भयो त अब?
त्यस्तो त्यस्तो कुरा नगरौँ होइन।
सोल्टिनी हुनुहुन्छ भने भन्नु, म सिङ्गलको पनि ऊ हुन्छ, कल्याण हुन्छ।
फिक्स हो त्यो त।
अब होइन, यो चाहिँ जिस्केको, फिक्स भनेको चाहिँ जिस्केको, फिक्स हुँदै होइन, होइन गाह्रो छ यार, भाइले त सक्ने पो रहेछ त। सोल्टिनी छैन भनिदिनु न।
छ बोबोको लागि तिनजना छ।
ए भगवान्, मैले भगवान्लाई प्रे गरेको, जहिले पनि प्रे गरेको काम लाग्ने रहेछ है। मैले थाहा पाएँ। तर सोल्टिनी सरी भन्न चाहन्छु है। चाहिँ केही भन्दिनँ ल, म केही पनि भन्दिनँ। मान्छे भनेको सुन्दर रूपको ज्ञानी अनि हुनुपर्छ अरे, त्यो दुइटै क्वालिटी ममा छैन। कि मान्छे ज्ञानी हुनुपर्छ अरे, कि सभ्य हुनुपर्छ अरे, कि बुद्धिजीवी हुनुपर्छ अरे, त्यो तिनटै गुण ममा छैन। म मान्छे बन्न लायकको मान्छे नै होइन जस्तो लाग्छ कि कोही कोही बेला। तर कोही कोही मान्छेहरू यस्तो हुन्छ नि, धेरै राम्रो नि, हाम्रो भाइ जस्तो ब्युटिफुल ब्युटिफुल।
फेरि दाइले कत्रो भनिदिएको क्या फेरि।
यताबाट के यताबाट?
झन् दाइ मसँग झन् होइन,
मैले त यो बाटो त कहिल्यै हिँडेको छैन हौ, तर यहाँनिर बुट्टीफुल बुट्टीफुल बहिनीहरू जानुभयो कि, अनि त्यसपछि म पनि छोरा मान्छे हो नि त, छोरा मान्छे हो एउटा होइन त, होइन त्यसको माया त हुनु स्वाभाविकै हो, तर कसैको छोरीको माया लाग्नु पनि त्यो ममा एउटा त्यो हुन्छ नि, म छोरा मान्छे हो नि त, त्यो स्वाभाविकै पनि हो जस्तो लाग्छ कता कता होइन।
म हिँडाइदिइहाल्छु
मेरो भाइ छौँ अहिले चाहिँ
ए यो ठाउँ पो आउँदो रहेछ
यहाँ पनि यो के अरे भूतहरू एकदमै हुने ठाउँ हो क्या। भूतहरूदेखि चाहिँ त्यस्तो धेरै डर लाग्दैन मलाई, मान्छेहरू मतलब मान्छेहरूदेखि डर लाग्छ, भूतहरूदेखि चाहिँ डर लाग्दैन, बिन्दासै लाग्दैन क्या।
म त अस्तिको रोड तानेको भनेको यहीँदेखि त सुरु भएको।
के अरे यहाँबाट तान्छ है। मलाई चाहिँ भूतहरूबाट पराकाष्ठ नै डर लाग्ने मान्छे हो होइन।
पार्टी बदल लिया साला।
जय हनुमान ज्ञान गुण सागर, जय कपीस लोक उजागर। लास्टै आउने त हो है बिहान, तपाईँलाई थाहा नै होला, मैले भनिसकेँ होइन। ओभरअल के भन्नु अब यस्तै त्यस्तै भयो, कहिलेकाहीँ हुन्छ। तर आजभोलि नाइट बस्ने त धेरै पो भयो त हौ होइन।
नाइट चाहिँ ओभरै बस्छ।
त्यो नाइट बस्ने भन्ने बित्तिकै अर्कै सोध्नु होला, त्यस्तो खालको नाइट बसेको होइन होइन। यस्तो ग्यादरिङ हुन्छ नि, ग्यादरिङ टाइपको भाइन्स होइन, त्यो टाइपको ग्यादरिङ भएको थियो, त्यही भन्न चाहन्छु। अनि यो ठाउँहरू चाहिँ एकदमै दामी छ है। त्यो ठाउँमा सुरुमा एकचोटि एन्टिक छ हौ यता घरहरू, दामी छ दामी।
यो घरहरू चाहिँ मलाई बोबो घरहरू चाहिँ बब्बाल लाग्छ मलाई।
कुराहरू फिल हुन पऱ्यो, केही कुरा हुन पऱ्यो क्या होइन। म त इमोसनल हुन्छु कि क्या हो?
पता नहीं।
भूतले सतायो यार। ल, के भन्दै थियो भाइ?
हिजो पानी परेर चाहिँ भ्लग नआएको हो। अस्ति साउन्ड बिग्रेर हिजो पानीले सताएर आज चाहिँ नो, आज चाहिँ त्यस्तो हुँदैन।
तुम्हें कैसे पता चला?
आज चाहिँ मसँग यो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ भोइस कतिको राम्रो छ I don't know. मैले धेरै समय अगाडि लिएको थिएँ, तर यसको धेरै बिग्रियो पनि भनौँ न। एउटा साथी चाहिँ जोडी यो चाहिँ सिङ्गल भएको छ अहिले। अनि म यो भिड्छु भनौँ न, यहाँनिर यहाँ सिउरिन्छु। अनि त्यसपछि यो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। आज म एउटा भ्लगरको हिसाबले पनि बोल्दिनँ, आज म एउटा देशको छोराको हिसाबले बोल्छु है। मेरा प्यारा नेपाली बुवा आमा, मेरो प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी, मेरा प्यारा नेपाली भाइ बहिनीहरू, मेरा साथीभाइहरू, विडम्बना के भन्नु यो देशको स्थिति। प्रधानमन्त्रीज्यू, तपाईँलाई एउटा यो भिजिट भिसा प्रकरणको बारेमा कतिको थाहा छ? थाहा त हुनै पर्ने हो प्रधानमन्त्रीज्यू। तपाईँको लागि हामी जनताको छोरा के सामान हो जो बेचेर तपाईँले पैसा कमाउनुहुन्छ? तपाईँको लागि त हामी त एउटा पशु भएछौँ नि त, सामान भएछौँ नि त। अर्को देशमा केही गर्छु भनेर जाँदा पनि आफ्नो देशमा गर्ने बाटो नरहेपछि अर्को देशमा आफ्नो परिवारलाई पाल्ने जिम्मेवारीको भारी लिएर गएपछि पशु सरह भएर बिक्री हुनुपर्छ भने तपाईँहरूलाई प्रधानमन्त्री बनाएको, तपाईँहरू प्रधानमन्त्री भएको के काम? तपाईँ सोच्नुहोस् त, तपाईँ एउटा नेता, एउटा प्रधानमन्त्री होइन के, एउटा सामान्य भोटर्स, एउटा नेता, नेता छोडिदिनुहोस्, तपाईँ नेता हँदै होइन, मान्नुहोस् तपाईँ एउटा सामान्य किसान हुनुहुन्छ। तपाईँले सोच्नुहोस्, तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ होला? मलाई लाग्छ नो। तपाईँले आफ्नो ऐना, आफ्नो अनुहार ऐनामा हेर्न सक्नुहुन्छ? मैले यो देशमा के दिएँ भनेर भन्न सक्नुहुन्छ? एउटा काम बताइदिनुहोस् प्रधानमन्त्रीज्यू, म एउटा यो देशको छोरा बोल्दैछु आज तपाईँको माझमा। तपाईँलाई चित्त नबुझ्न सक्ला, त्यो स्वाभाविक पनि हो। आफ्नो विरुद्धमा बोलेको कसलाई पो मनपर्छ र मन पर्न त, तर मन पर्नलाई राम्रो काम त गर्न पर्यो होला नि त। विवादित नहुने भए एउटा राम्रो काम त गरेर देखाउनु पर्छ होला नि त। हामीले तपाईँलाई सदनमा पुऱ्याएको, सदनबाट सरकारमा पुऱ्याएको के हो आखिर? कारण के हो? त्यही हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अरूको देशमा लगेर पशु सरह बेचै भनेर तपाईँलाई सरकारमा पुऱ्याएको हो। तपाईँले खाने तलब, तपाईँले खाने भत्ता हामी जनताले, मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीले आफ्नो गाँस काटेर, बोक मेटेर, पेट काटेर दिएको तलब र भत्ताले दिएको तलब चाहिँ होइन, हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई बेचै, मेरै छोराछोरीलाई बेचै भनेर दिएको हो, तलब भत्ता दिएको हो प्रधानमन्त्रीज्यू। कि कसो हो कुरो? मैले धेरै गलत बोलेँ कि हो? विगत 11 महिना यता, विगत धेरै टाढो जानु पर्दैन, विगत 11 महिना यताबाट 7,60,000 नेपाली विदेश पलायन भएछ। यानि कि दिनको 2200 देखि 2500 को दरले नेपाली दाजुभाइ तथा दिदीबहिनीले अन्तर्राष्ट्रमा आफ्नो उडान भरे, आफ्नो सपनाका उडान भरे, आफ्नो देशमा अन्धकार छाएपछि त्यो सपनाहरू कतिको पुरा हुने हुन् त कतिको नहुने हुन्। हामीले कुनै पनि देशको जनताले, कुनै पनि देशको नागरिकले आफ्नो देशमा भविष्य देख्दैन। यसको पछाडि कसको भूमिका छ प्रधानमन्त्रीज्यू? के तपाईँ हाम्रै होइन र? तपाईँकै होइन र? तपाईँकै सरकारकै होइन र? के कमजोरी, कमी कमजोरी भयो होला? पहिले हाम्रो पालामा के, तपाईँहरूको पालामा र हाम्रो पालामा धेरै, मतलब हामी सानो हुँदा र अहिलेको बच्चाहरू सानो हुँदाखेरि कस्तो खालको इन्टरफेसहरू आउँछ, मतलब के के भावनाहरू आउँदो रहेछ त भन्दाखेरि हामीलाई सानोमा हाम्रो गुरुहरूले, शिक्षकहरूले, हाम्रो बुवा आमाहरूले त पछि ठुलो भएर के बन्छस् भन्दाखेरि हामीलाई थाहा थिएन त्यतिखेर के बन्ने के बन्ने। तर हामी त्यतिखेर के भन्थ्यौँ थाहा छ? हामी डक्टर बन्ने, पाइलट बन्ने, इन्जिनियर बन्ने, त्यो खालको हुन्थ्यो। तर अहिलेको भाइ बहिनीहरू के भन्छन् थाहा छ? तपाईँले सोध्नु पनि भएको छैन होला। अहिलेको भाइ बहिनीहरूले के भन्छ? म नेपालमा बस्न सक्दिनँ, म अमेरिका अस्ट्रेलिया जाने हो। कुनै पनि देशको बाल बालिकालाई यस्तो खालको मानसिकता दिएको छ भने त्यो देशको विकास कस्तो होला प्रधानमन्त्रीज्यू? कस्तो होला? विचार गर्नुभएको छ तपाईँले? यो then तपाईँकै हो, अरू कसैको पनि होइन।
यो तीनजनाले त गर्ने गरे, नामै तोकेर भन्छु, पिएम प्रधानमन्त्री उर्फ खड्ग प्रसाद ओली, देउबा, प्रचण्ड। 17,000 प्रचण्डको नाम आउँदाखेरि 17,000को कुरा आउँछ। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू, प्रचण्डज्यू, तपाईँलाई जङ्गलबाट सडकमा र सडकबाट सदनमा पुर्याएको मान्छे हाम्रै बाउहरू है। तर हाम्रो बाउ बाजेले अहिले के भन्छ थाहा छ? धिक्कार छ हामीलाई, यस्तो नियत बस मान्छेलाई हामीले सदनमा पुर्यायौँ, आवाज दियौँ, सघायौँ। तर तपाईँलाई नि त्यो शहीदहरूको रगतको आँसुको पाप लाग्छ। यो सोच्नु भएको छैन होला के त्यो 17,000ले ज्यान गुमाएर यस्तै खालको गणतन्त्रको निर्माण गर्ने आशले यो ज्यान गुमाएको थियो? भन्नु न, थिएन होला। प्रधानमन्त्रीज्यू, अब तपाईँको लागि ल एउटा लास्ट वान। मेरो गाउँ छ, गाउँमा अहिले गाउँको स्थिति कस्तो छ थाहा छ तपाईँलाई? थाहा छैन होला। तपाईँ कहिले चुनावको त्यो घोषणाको बेलामा, चुनाव हुने बेला, निर्वाचनको बेलामा घर घर जानुहुन्छ होला। त्यो बाहेक जनताको दुःख बुझ्नलाई कहिले पनि दैलो टेक्नु भएको छ, आँगन टेक्नु भएको छ? मलाई यो लाग्दैन। मेरो गाउँमा एउटा आमा हुनुहुन्छ, आमा हुनुहुन्थ्यो भनौँ न, उसको छोरा, त्यो आमाको छोरा परदेशमा आफ्नो देशमा केही गर्छु भनेर डिग्री पनि थियो त्यो दाइसँग, तर आफ्नो देशमा गर्न नसकेपछि अन्तर्राष्ट्र पलायन हुनु पर्यो आफ्नो आमाको लागि। एउटै छोरा, त्यो आमा औषधि खान नपाएर तडपिरहन्। उसलाई त्यो औषधि खानु भन्दा पनि उसको छोराको अन्तिम सासमा उसको छोराको मैले उसलाई देख्न पाउँछु कि भन्ने आशले ऊ रोइरहन्। त्यो आँसुको सराप लाग्छ प्रधानमन्त्रीज्यू तपाईँलाई, त्यो छोराको पसिनाको सराप लाग्छ प्रधानमन्त्रीज्यू तपाईँलाई, लाग्दैन?
आज हाम्रो बोबो थाकेको अवस्थामा आज बेसी नै भ्लग पनि भइहाल्यो। यो आज कति बज्यो यस्तो हेर्दाखेरि ल 10 पनि बज्नु आँटिसकेछ।
आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि म जस्तो देशलाई माया गर्ने छोराको केही भलो होस्। तपाईँहरू यो चाहनुहुन्न? प्लिज don't do this है, चाहनु पऱ्यो नि त है, गरिदिनुहोस्, के जान्छ र। ल ठिक छ, अरू त यस्तै हो, ताकि यस्तै यस्तै ठाउँहरू सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै ठाउँहरू देख्न पाउनुहुन्छ। देखाउँछु, देखाउने कोसिस गर्छु, मेरो तर्फबाट 100% रहनेछ। र देशको बारेमा पनि बोल्नुपर्छ है। हामी जतिको एउटा यङ जेनेरेसनले, हामी जतिको एउटा देशको सभ्य नागरिकले आफ्नो देशको लागि केही गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो देशले तपाईँ हामीलाई नै पर्खिएको छ है। जसरी त्यो रातलाई जुनले पर्खिएको हुन्छ, त्यो घामलाई बिहानीले पर्खिएको हुन्छ, जसरी त्यो गुडले चरीलाई पर्खिएको हुन्छ, त्यसरी नै नेपाल आमाले हामीलाई नै, तपाईँ हामीलाई नै पर्खिएको छ। त्यसैले सबै मिली यो देशको समृद्धिको काममा अगाडि बढौँ। मेरा प्यारा युवा साथीहरू, मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा प्यारा मेरा भाइ बहिनीहरू, मेरा प्यारा नेपाली बुवा आमाहरू, सबैलाई माया छ। जय नेपाल है त।